आज यस कार्यक्रममा सभाध्यक्ष गर्नुहुने हाम्रो अध्यक्षज्यू, उर्लाबारी नगर कियाचुका जनप्रतिनिधिज्यूहरू, कियाचुका प्रतिनिधिज्यूहरू र केन्द्रीय कियाचुका प्रतिनिधिज्यूहरू र साथै उर्लाबारी नगरपालिकाका जनप्रतिनिधिज्यूहरू र आज हाम्रो कार्यक्रममा प्रमुख अतिथि र विशिष्ट अतिथि को निमन्त्रणालाई स्वीकारेर आउनुभएका र नआउनुभएका हाम्रा मेयर, उपमेयरहरूलाई पनि म हाम्रो यस तेनेबा माङथान आयोजक कमिटीबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागतम स्वागतम गर्न चाहन्छु। विशेषतः 2081 साल माघ 1 गते र एले तङ्बे 5085 कक्फेवा तङनामको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यो कक्फेवा तङनाम हाम्रो परापूर्वकालबाट मान्दै आइरहेका छौँ। आज यहाँसम्म आउँदाखेरि हामीले कार्यक्रमहरू भव्य र सभ्य तरिकाले गर्न नसके पनि कोसिस चाहिँ हामीले गरिरहेका छौँ। साथै हाम्रो यो देशमा, हाम्रो नेपालमा बहुजाति, बहुभाषी, बहुधर्मी, बहुसंस्कृति भएको हुनाले र यो देशमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरू पनि बन्दै आएको छ। विभिन्न भाषा, धर्म, संस्कार, संस्कृति पिछडिएका वर्गहरूलाई उनीहरूको आर्थिक, सामाजिक, राजनीतिक विकास र प्रबोधनको लागि यो कानुन बन्दै आएको छ। तर यो हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले त्यही तरिकाले चाहिँ समन्वय गरेर हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई चाहिँ उच्चारण गर्दै, विकास गर्दै अगाडि लानु भए धेरै धेरै हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। र योभन्दा अगाडि पनि हाम्रो लायन सिंह आङदेनज्यूले चाहिँ भनिरहनु भएको थियो, यो हाम्रो तेनेबा माङथानमा एउटा स्टेजको लागि चाहिँ नगरपालिकाले एउटा बजेट छुट्याइदिनु भएको भए अति राम्रो हुन्थ्यो भन्ने कुराहरू थियो। यसमा अब हाम्रो नगर प्रमुखज्यू हुनुहुन्न होइन, हाम्रो 3 नम्बर वाडा नम्बरका वाडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ केही पहल गरेर आर्थिक वर्षमा चाहिँ उहाँले चाहिँ बजेट पारिदिनुहुन्छ कि भन्ने ठुलो आशा छ। र यति भन्दै फेरि पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र कक्फेवा तङनामलाई माया गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि फेरि पनि हार्दिक स्वागतम स्वागतम भन्दै एले तङ्बे 2081 साल, एले तङ्बे 2085 साल माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै मेरो दुई शब्द यहीँ टङ्ग्याउँछु। धन्यवाद, धन्यवाद।